ब्रह्माजीलाई सृष्टि रचना गर्न बडो गाह्रो भयो। कसरी गर्ने सृष्टि रचना? पञ्चमहाभूतको निर्माण भएको छ, पृथ्वी, जल, तेज, वायु र आकाश। यसपछि यहाँ पञ्चीकरणको प्रक्रिया बताउनु भएको छ। पृथ्वी बाहेक अरू अग्नि, जल, वायु र आकाशमा 33.3%, 33.3% गर्दै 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 यहाँनिर सबैको आफ्नो आफ्नो अंश, थोरै केही भागहरू पृथ्वीको, केही पृथ्वीको भाग जलमा, केही पृथ्वीको भाग अग्निमा, केही पृथ्वीको भाग वायुमा, केही पृथ्वीको भाग आकाशमा। पञ्चीकरणको प्रक्रियाबाट सबै मिलाइकन भगवानले आग्रह गर्नुभयो, भगवानले कृपा गर्नुभयो, ल ब्रह्मा अब तिमी सृष्टि आरम्भ गर भनिसकेपछि बल्ल अब ब्रह्माजीले सृष्टि आरम्भ गर्न लागिरहनु भएको छ। यत्र त्रिसर्गो मृषा, त्रिसर्ग, तीनवटा सर्गले बनेको छ यो जगत। जाग्रत, स्वप्न, सुसुप्त। कोही विद्वानजनले यसरी अर्थ लाउनुहुन्छ, कोही विद्वानजनले सत्वगुण, रजोगुण र तमोगुणले हामी बनेका छौँ, यो जगत पनि यसरी नै बनेको छ।